9 गतेबाट यो 5 राशि हुँदैछन् मालामाल। यो 5 राशिको चम्किनेछ सूर्यको जस्तै भाग्य। नमस्ते राधेश्याम, म तपाईहरुको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरु सबैलाई स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि तपाई मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ भने प्रत्यक्ष रूपमा मसँग काठमाडौँमा भेटेर सल्लाह, सुझाव र परामर्श लिन सक्नुहुन्छ। आजको टपिक एकदमै इम्पोर्टेन्ट छ, खास छ। मैले सुरुवाती चरणमै भनिसके, माघको 9 गतेबाट जब मङ्गल ग्रह चाहिँ तपाईको कर्कट राशिमा रहेको मङ्गल ग्रह राशि परिवर्तन भएर जुन मङ्गल चाहिँ बक्री छ, बक्री भएर चाहिँ माघ 9 गतेबाट चाहिँ वापस फेरि हैन मिथुन राशिमा चाहिँ प्रवेश गर्दैछ। तपाईको कर्कट राशिमा रहेको मङ्गल ग्रह चाहिँ बक्री भएर माघ 9 गतेबाट फेरि पुनः मिथुन राशिमै प्रवेश गर्दैछ, फर्किँदैछ। र भने यो सँगसँगै मङ्गल ग्रहको प्रभावले चाहिँ यो 5 राशि भएका व्यक्तिहरूको जीवनमा चाहिँ तमाम किसिमका राम्रा राम्रा परिवर्तनहरू आउँदैछन्। जोस, जागर, ऊर्जा, हिम्मत, साहस है बढ्नुको साथसाथै जागिर, काम धन्दामा प्रमोसन हुने, नयाँ कामहरूको सिलसिलामा हुनुहुन्छ, वैदेशिक रोजगारको जाने तयारीमा हुनुहुन्छ, अहिलेसम्म कामहरू रोकिरहेको थियो, घर जग्गा जमिनसँगको सम्बन्धीको कामहरू तपाईँको बनिरहेको थिएन, केस मुद्दा मामिलाहरूमा अड्किरहनु भएको थियो भने पनि, तपाईँको सम्बन्धहरू रिलेसनहरू बिग्रिएको थियो भने पनि भाइचारा सँगसँगको सम्बन्धहरू पनि सुध्रेर जानेछ। हजुरहरूले जता हात हाल्नुहुन्छ तपाईँलाई त्यतै नै सफलता मिल्ने, तर कर्म भने गर्न नछोड्नु होला। भाग्यमा छ भन्दैमा डोकोमा दुध दोहेर त अड्डिँदैन। त्यस्तै गरेर तपाईँको भाग्यमा छ, तपाईँ भाग्यमानी राशि अन्तर्गत पर्नुभयो भन्दैमा तपाईँले कर्म नगरी, दुःख नगरी, प्रयत्न नगरी त तपाईँलाई हुनेवाला केही छैन। एउटा राशिगत गोचरीय आधारमा तपाईँहरूलाई मैले भविष्यवाणी गर्दैछु हैन। अझै व्यक्तिगत रूपमा आफ्नो बारेमा के कस्तो दशाहरू चल्दैछन् र त्यो दशालाई कसरी चाहिँ हल गर्दै, कसरी चाहिँ उपाय लगाउँदै, कसरी अघि बढ्ने भन्ने कुरामा आफ्नो बारेमा पर्सनल रूपमा जान्न त हजुरहरूले वाट्सएपमा जोइन हुनुहोला अथवा मलाई कल गर्न सक्नुहुन्छ। र ढिला नगरिकन त्यो भाग्यशाली राशिहरू कुन कुन हो जसको चाहिँ सूर्यको जस्तै एकदम भाग्य चम्किनेछ। पहिलो नम्बरमा पहिलो राशि हो मेष राशि। मेष राशिको स्वयं मालिक नै मङ्गल ग्रह हो हैन। मङ्गल ग्रह चाहिँ मेष राशिको मालिक ग्रह हो र मेष राशि आफ्नो राशि लग्नबाट तेस्रो घरमा चाहिँ मङ्गल ग्रहको प्रभाव रहनेछ, मङ्गल ग्रह रहनेछ। र तेस्रो ग्रह घर के हो त? पराक्रमको घर है। पराक्रमको घर तपाईको चाहिँ ऊर्जा, साहस, हिम्मत, जो कोही मेष राशि हुनुहुन्छ तपाईको चाहिँ बल बुद्धि बढेर आउनेछ, पराक्रम वृद्धि भएर जानेछ र तपाईलाई हर काम धन्दामा चाहिँ जोस जागर बढ्नेछ र तपाईको जग्गा जमिनसँग पैतृक सम्पत्तिहरू पाउने, रियल इस्टेटसँग जग्गा सम्बन्धीको केही कारोबारहरू थियो, मिलेको थिएन भने पनि घर जग्गा जमिन जोड्ने अथवा बेचबिखन इत्यादिको कुराहरूमा पनि सफल हुने देखिएको छ। तपाईलाई धन ऐश्वर्य लाभ हुनुको साथसाथै जागिरमा सरुवा बढुवा र यति लोकसेवा यस्ता सरकारी जागिरहरूमा चाहिँ तपाईले नाम निकाल्न प्रयत्न गरिरहनु भएको थियो भने तपाईलाई अवश्य नै अब भने मङ्गल ग्रहको यो वक्री स्थितिले चाहिँ तपाईलाई साथ दिनेछ, तपाईको नाम पनि निस्किनेछ र तपाईलाई प्रमोसनका योगहरू पनि बन्ने देखिएको छ। दोस्रो भाग्यमानी राशि रहेको छ मकर राशि। मकर राशिलाई यद्यपि अन्त्य साढे साती रहेकै छ। हजुरहरूले शनिको मन्त्र तन्त्र गर्दै शनिबारको दिनमा छोखो निस्तो ध्यान, शनि ग्रहको लागि चाहिँ पूजापाठ गर्दै गर्दै अघि बढ्दै जाने क्रममा यो मङ्गल ग्रहको जुन वक्री स्थिति छ, अन्त्य साढे साती नै भए तापनि तपाईको राशि लग्नबाट षष्ठम घरमा यानि कि ऋण रोग शत्रुको घरमा चाहिँ मङ्गल ग्रह रहनेछ। ऋण रोग शत्रुको घरमा रहेको मङ्गल ग्रहले तपाईलाई अहिलेसम्म केस कोर्ट कोर्ट कचहरीको मामिलामा हुनुहुन्थ्यो अथवा शत्रुहरूले सताएर हैरान हुनु भएको थियो भने पनि तपाईँको अब विजय हुने दिन आएको छ। तपाईँको केसहरू, तपाईँको झगडाहरू तपाईँको चाहिँ सकेर जानेछ, भाइचाराको व्यवहार हुनेछ, शत्रु पनि तपाईँको घुट्ना टेक्न आउनेछ, हैन, तपाईँ सामु चाहिँ झुक्न आउनेछ र तपाईँको ऋणहरू एकदम थियो भने पनि तपाईँको ऋणहरू पनि सल्टिँदै जानेछ र घट्दै जानेछ र तपाईँको जुन बालबच्चाहरूको पढाइमा सुधार, घरमा कोही रोग व्याधिले सताएको थियो भने पनि रोग व्यथा पीर चिन्ता पनि हरण भएर जानेछ र तपाईँको विविध कार्यहरूमा ऋण रोग शत्रुहरू नाश भइकन तपाईँलाई हरेक क्षेत्रमा सफलता मिल्ने देखिएको छ। र तपाईँलाई आफ्नो विशेष गरेर ससुराली मामाली पक्ष मामाहरूबाट चाहिँ तपाईँलाई साथ सपोर्ट मिल्ने, उहाँहरूसँग चाहिँ आपसी सम्झौतामा गरेका कार्यहरू सफल हुने, त्योबाट तपाईँलाई फाइदा मिल्ने, पार्टनरसिपमा काम गर्दा पनि एकदम दिगो फाइदा हुने खालको देखिन्छ। तेस्रो नम्बरमा त्यो भाग्यशाली राशि रहेको छ सिंह राशि। तपाईँको मङ्गल ग्रह एकादश भावमा रहेको छ। एकादश भाव चाहिँ तपाईँको आयको भाव छ। तपाईँलाई चौतर्फी लाभै लाभ भन्ने फल प्राप्ति हुँदैछ। मङ्गल ग्रहको वक्री दृष्टिले तपाईँलाई जुन एकादशमा रहेको मङ्गलले चाहिँ तपाईँलाई चौतर्फी रूपमा आम्दानी लाभका बाटोहरू खुल्दै जान्छन्। धनमा वृद्धि हुनेछ। जेमा हात हाल्नुहुन्छ, जता छुनुहुन्छ, जता ढुङ्गा छोए पनि सुन हुने बेला क्या तपाईँको लागि त्यस्तो राम्रो छ। तपाईँको लागि चाहिँ तपाईँले जेमा हात हाल्नुहुन्छ, जस्तो कि कुनै बिजनेस गर्दै हुनुहुन्छ, स्पेसली तपाईँ जग्गा जमिनसँग, सेयर मार्केटिङ यस्ता जग्गा जमिनसँग, रियल इस्टेटसँग होइन, ठेकेदारी कामहरू गर्नुहुन्छ, यस्तोमा तपाईँलाई एकदमै फाइदा कमाउने बेला छ। समाजबाट मान सम्मान र प्रतिष्ठित भइने, मान सम्मान पुरस्कार प्राप्त हुने, विद्यार्थी वर्गहरूले पनि नाम निकाल्ने र पढाइमा सफलता मिल्ने, उन्नति प्रगतिका बाटोहरू देख्ने र हरेक किसिममा चाहिँ हरेक क्षेत्रमा चाहिँ तपाईँलाई लाभै लाभ हुने, आम्दानी हुने, होइन, श्री प्राप्ति हुने, लक्ष्मी माताको स्वयं कृपा रहनेछ। तपाईँलाई मान सम्मान मिल्नुकै साथसाथै तपाईँले यदि जागिरको लागि लामो समयदेखि बढुवा सरुवाको लागि ट्राई गर्दै हुनुहुन्थ्यो भने त्यसमा पनि अब सफल हुने रहेको छ। र अर्को 4 नम्बरमा अर्को राशि रहेको छ कन्या राशि। कर्म स्थानमा तपाईँको मङ्गल ग्रह रहनेछ। कर्म यानि कि कामको स्थानमा तपाईँलाई आफ्नो पैतृक सुख सम्पत्ति प्राप्त हुने, तपाईँले जे ठाउँमा हात हाल्नुहुन्छ, जे गर्नुहुन्छ तपाईँको काम प्रशंसित हुने, तपाईँको कामको चाहिँ चौतर्फी तपाईँलाई चाहिँ ओहो फलानु यस्तो उस्तो भनेर चाहिँ तपाईँ प्रशंसितको एउटा प्रशंसाको पात्र बन्न सक्नुहुन्छ। मान सम्मान पुरस्कार अवार्डको सँगसँगै तपाईँले गरेको कामको तारिफ हुँदै तपाईँलाई चाहिँ एउटा धार्मिक आध्यात्मिक क्षेत्रमा पनि तपाईँ आफ्नो बल बुद्धिको साथसाथै तपाईँलाई चाहिँ जताततैबाट लाभै लाभ हुनेछ हैन। तपाईँलाई जोस जागर बढ्नुको साथसाथै अलिकति कार्यमा दौडधुप भन्ने बढ्छ, तपाईँको अलिकति धपेडी नै हुन्छ क्या बढी। तपाईँलाई चाहिँ कर्म क्षेत्रमा तपाईँलाई चाहिँ आफ्नो पिताजीबाट पनि एकदम साथ सपोर्ट मिल्ने त्यस्तो खालको समय रहेको छ। तपाईँलाई चाहिँ सुख सम्पत्ति धन ऐश्वर्य प्राप्ति हुनुको साथसाथै जागिरहरूमा पनि पदोन्नतिको समय रहेको छ। र अर्को अन्तिम राशि रहेको छ मिथुन राशि। लग्नमा नै मङ्गल छ है। लग्नमै मङ्गल रहँदाखेरि तपाईँको जोस जागर पराक्रम क्षमता हिम्मत त एकदम तेजसँग बढ्ने नै भयो, तर एउटा मिस्टेक भनेको तपाईँको अलिक घमण्ड र रिस पनि बढ्छ। तपाईँ अलिकति जिद्दी स्वभावको बन्नुहुन्छ, आफूले आफैलाई एकदम प्राउडी फिल गर्ने क्या, एकदम प्राउड फिल गर्ने हो। त्यो कारणले गर्दा चाहिँ अलिकति गाह्रो पार्न सक्छ हजुरहरूलाई। सो त्यस कारणले अलिकति आफ्नो जिद्दीपनालाई चाहिँ सही ठाउँमा युटिलाइज गरेर हजुरहरू अघि बढ्नुभयो भने तपाईँको जोस जागर र पराक्रम हिम्मतको सबैले चौतर्फी प्रशंसा हुन्छ र तपाईँले सोचेका आँटेका कामहरू, शरीर पनि एकदम तन्दुरुस्त रहने, फुर्तिलो रहने, एक्टिभ रहने, तपाईँलाई थकानको महसुसै हुँदैन क्या। तपाईँ 24 घन्टा पनि आफ्नो काम कारोबारमा चाहिँ खटिरहन सक्नुहुन्छ, लगाइरहन सक्नुहुन्छ। एकदम शरीर शारीरिक मानसिक रूपमा नै एकदम फुर्ती फर्तिलो भएको जस्तो तपाईँलाई फिल गराउँछ, एकदम एक्टिभ बनाइराख्छ। तर आफ्नो जिद्दीपन र घमण्डीलाई भने अलिकति त्याग गरेर मात्र अघि बढ्नुहोला। मैले तपाईँहरूलाई यो 5वटा राशिहरू जुन माघ 9 गतेबाट चाहिँ यो 5 राशिहरूको चाहिँ मालामाल हुने दिन सुरु हुँदैछ। आफ्नो कर्म भने तपाईहरुले नछोड्नुहोला, सत्य कर्म गर्नु अवश्य नै राम्रो हुन्छ। अरू राशिहरूलाई समग्रमा राम्रै छ, ठिकै छ, मध्यमै छ। हजुरहरूलाई केही कन्फ्युजन छ भने मसँग पर्सनल्ली कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।